हर्के यो हर्के साले यो बोल्न त यस्तो यस्तो मन लागिरहेको छ यो हर्केलाई, हुने नहुने के गर्न खोजेको आखिर यार यो हर्केले? देशलाई विकास गर्न दिने हो कि होइन? देशमा हाम्रो राम्रोसँग काम गर्न दिने हो कि होइन? सरकार बनेको 50 दिन भएछ भर्खर, आज अझ पनि यसले हर दिन विवाद गरिरहेछ। हर दिन जबदेखि प्रतिनिधि सभाको बैठकमा जान सुरु भयो त्यहाँदेखि हरेक दिन हरेक दिन, एक दिन पनि यसले पुरा बैठक गरेको छैन। हरेक दिन उठेर हिँडेको छ, केही न केही बहाना गरेको छ। हुँदा हुँदा टाइम प्लेट कार्ड लिएर आजभोलि त हातमा लिएर आफ्नो श्रम संस्कृति पार्टीलाई उचालिसकेको छ। दिन प्रतिदिन दिन प्रतिदिन यो सब ठुक्क साले हर्के यसको त। दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी। आज तपाईँहरूलाई यो डेमो मात्रै होइन, अझ हेर्नुहोस् यसको त आज सरकारले यसलाई के भन्न खोजेको छ, आखिर के गर्न खोजेको छ? विरोध गर्ने पनि तरिका हुन्छ, शैली हुन्छ। संसदीय भवनमा संसदीय प्रतिनिधि सभाको बैठकमै सभामुखसँग मुख मुखै लगाएको छ क्या आज यसले। आज छोडिन्न यसलाई।
तमुजी छेत्री बाहुनहरूले चाहिँ त्यो पुरानै शैली त हो नि, अमेरिका भारतबाट पैसा लिएर चलाउने। हिजो अस्ति जित्नु बित्तिकै पहिले पनि त्यो चुनावको बेलामा कहाँ गएर पैसा लिएको छ, अनि हिजो अस्ति पनि चुनाव जित्नु बित्तिकै 28 अर्ब लिएर अमेरिकाबाट पैसा चलाएको छौ। तिमीहरूले चाहिँ कहाँबाट लिएर गरेको छौ र? अनि भोलि त्यही गर्ने विकास गर्छु भन्ने, विदेशबाट ऋण ल्याउने, गम आफू खाने, विकास गर्ने होइन, गरिब दुखी जनताको घर भत्काइदिने, ज्यान मार्ने, काम गर्छु भन्ने, चिल्लो गाडीमा चढ्ने, कालो चस्मा लाउने, अनि विकास गर्ने भनेको अनि ऋणै ऋण विदेशबाट लिएर थुपार्ने, लास्टमा यो जमिनै हडप्ने। साला तिमीहरूले के गरेको छौ? पुरानै शैली हो। केबीले बरु राम्रो गरिरहेको थियो, बरु पुरानै शैली तिमीहरूले बुझ्यौ? बुझिस् के गरेको छौ तिमीहरूले चाहिँ? साला एसपिपी पास गर्नु खोजिरहेको छ मा साला।
ओए घन्टाको अन्धभक्त सेसेन्द्र पार्टीको जागिर र जनवार जनताहरू हो। उपसभामुख र सभामुख भनेको कुनै पनि दलको, कुनै पनि पार्टीको व्यक्तिगत हुँदैन। उनीहरूको पद पनि, उनीहरू मान्यहरू पनि कुनै पनि के अरे दल र कुनै पनि नेताको व्यक्तिगत हुँदैन, बुझ्यौ? त्यो जुन नेताको दलहरूलाई त उसले त के अरे सङ्गठन गरेर, उसले त बैठक गरेर, उसले त त्यहाँनिर सभा चलाउने हो, सभामा उसले चाहिँ नेतृत्व गर्ने हो। सबै दलहरूलाई, सबै पार्टीहरूलाई चाहिँ उसले एकबद्धता बनाएर छलफल गराउने, बैठक गराउने उनीहरूको हक अधिकार हो।
अब ढिला नगरिकन भिडियो सुरु गरौँ साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यो भिडियो हेर्नुहोस्।
यो हर्के बाउला देखेर म अचम्म लाग्छ, यो त आदि खुसिया जस्तो लाग्छ। यसलाई त साइकेटिक त्यो उसमा राख्नु पऱ्यो के भने साइकेटिक रुममा राख्यो भने यसले बल्ल मात्रै सुधिन्छ जस्तो लाग्यो भने के बोल्यो भने थाहा छैन यसलाई। उहाँ धरानमा श्रमदान उचालेर ब्रिटिस लामरेको बुढी जति सबैजना डिभोर्स हुने भइरहेछ अरे, अहिले भट्टा भट्ट डिभोर्स हुने भइरहेछ अरे। त उता गएर माटै बोक, यहाँ घरमा केही पनि काम गर्नु छोडेको, उहाँबाट तलब लम लम पठाएको छ, यहाँ गम घिचेर संसदीय गएको अरे, सबै चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू डिभोर्स हुने भएको अरे। यो सालाले बोलेको हेरेर संसद भवन यो अस्ति चाहिँ जेन्जीले चलाएको एउटा भवन हामीलाई बनाउँदैन, हामी श्रमदान गरेर बनाउँछु भन्छ। ए विदेशको दिमाग हेर्न साला, 110 तला 50-60 तला यो भवनहरू चाहिँ यो माटो बोकेर हुँदैन कि कुत्ता। यो साला सबै टेक्नोलोजी जमाना हो भने मान्छेले देश विदेशमा चाहिँ अमेरिकाले चाहिँ उहाँ त्यो अस्तिको देशमा चाहिँ किन हानेर त्यो यो अस्ति तेल खानीमा गएर इरानमा साला त्यति दिमाग छैन साला, यन्त्रबाट पत्ता लगाएर हान्ने साला, त्यहाँ ढुङ्गा बोकेर हान्दा कुनैले हानेर साला कस्तो दिमाग नभए कुत्ता चाहिँ यसले भोट दिने मान्छे त कुकुरै छ। अबदेखि भोट नदेऊ, कुकुरले भोट दिएको सरसर हुन्छ हर्क साम्पाङले दियो भने।
आज फेरि पनि आइसकेको छु म सधैँ चाहिँ त्यही हाम्रो विरोधी पार्टी श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको पार्टीले आज फेरि हङ्गामा मचायो, उधम मचायो। हरेक दिन संसद भवनभित्र यसले आगो बालिरहेको छ। हरेक दिन, एक दिन छैन सुखमय बस्न दिएको संसद भवनमा। दर्शकबिनहरू, आखिरकार यसले गर्न के खोजेको हो? ठुक्क साले यो थुइया यो हर्के यो थुक्छु म तँलाई। दर्शकबिनहरू भिडियोलाई पनि सेयर गर्नुहोला। थुक्छु म यो हर्केलाई। यसले के गरी देश विकास गर्न दिने हो कि यसले कहिले विकास गर्न दिने हो? प्रधानमन्त्री चाहियो। जम्मा 3 सिट ल्याएर नेपाल अधिराज्यभरिमा 3 सिट ल्याएर एउटा सांसद बन्न पाएको छ, अझ पनि आएर अब प्रधानमन्त्री बन्ने गरे 3 सिट यसले। एक कुरा त पक्का छ दर्शकबिनहरू, जुन दिन यो हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्छ नि त्यस दिनदेखि हाम्रो देशमा जातीय द्वन्द्व र विवाद 100% 500% लेखेर राख्नुहोस्। हो कि होइन ल भन्नुहोस्, तपाईँको के छ? ल दर्शकबिनहरू ढिला नगरौँ, म कुरा गर्दै गरौँला। त्योभन्दा पहिला यो भिडियो हेरौँ।
हर्क साम्पाङले श्रम संस्कृति पार्टीकै बलात्कार गर्यो यार। सुनसरी क्षेत्र नम्बर 1 का जनताले यति धेरै एक्सपेक्टेसन बोकेर भोट हालेका थिए हैन, त्यो सबै भोट गयो क्या पानीमा।
मुद्दा मामला के छ थाहा छैन, जनताको माग के छ, जनताले के चाहेका छन् थाहा छैन। सुनसरीका जनता अहिले टाउकोमा हात ठोकिरहेछन् क्या। यस्तो बेइज्जत नगर न यार जनताको मतको है। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीको समस्या समाधान गर्ने भनेरै आउँदो स्थानीय चुनाव भन्दा अगाडि नै सकेसम्म लाल पूर्जा दिने, भूमिहीन जनतालाई जग्गा दिएर लाल पूर्जा दिने र जति पनि ऐलानीमा बसेका छन् तिनीहरूको समस्या समाधान गर्ने भनेर अहिले दिन रात खटेर मेहनत गरिरहेछन्, काम गरिरहेछन्। यो राम्रो पक्ष होइन र? इभन ऋषि धमालाले सुद्धा काम गर्न दिम्न, जसलाई हिजो ट्रोल बनाइरहेको थिए, जोकर भनिरहेको थिए, ऋषि धमलाले सुद्धा काम गर्नुपर्छ दिनुपर्छ भनेर एउटा ऋषि धमला ट्रोलको पात्र बनाइरहँदाखेरि ऋषि धमलाको बौद्धिक क्षमता मान्छेले बुझेनन् है। अहिले ऋषि धमलाको थोरै चाहिँ आची चाहिँ यो हर्क साम्पाङलाई खुवाउनु पर्ने जस्तो देखियो है। 1-2 महिना राम्रोसँग 2 महिना बितिसकेको छैन, विरोधमा उत्रिएको छ, पम्पलेट टालेर छातीमा आएको छ, कहिले के गरेको छ। सुनसरीका क्षेत्र नम्बर जनताले चाहिँ क्षेत्र नम्बर 1 का जनताले बालेन शाहको विरोध गर्नु भनेर पठाएको थियो त्यहाँबाट। सुनसरी क्षेत्र नम्बर 1 मा के चाहिएको छ? हर्क साम्पाङले त सुनसरी क्षेत्र नम्बर 1 मात्रै नभइकन पुरै देशभरिको 753वटै पालिकाको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सबै पालिकाका सांसदहरूलाई चाहिँ मेयरहरूलाई चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ खबरदारी गर्नुपर्ने होइन र? यसरी चाहिँ एउटा होइन जनताको आश, जनताले चाहिँ एउटा आइकन मानेको मान्छे, पब्लिक आइकन मानेको मान्छे यसरी जोकर ट्रोल भएर चाहिँ यसरी अगाडि बढिरहँदा कति लाजमर्दो विषय हो। हर्क साम्पाङ ज्यू, अब त ज्यू भन्न पनि लाज लागिसक्यो, जीको अगाडि मुह हाल्न पर्ला जस्तो छ क्या। थोरै अलिकति सुध्रिदिनु पर्यो क्या। हर्क साम्पाङबाट जनताको एक्सपेक्टेसन धेरै थियो, बालेन्द्र हर्क भनेर भनिन्थ्यो होइन। हर्क र बालेनका पिक्चरहरू गाडीबाट मान्छेहरूले हटाउन थालिसकेका छन् कि अब लाज हुन थालिसक्यो मान्छेलाई, म हर्कको समर्थक हो भनेर। केही झोले भेडाहरू चाहिँ हर्क साम्पाङ भनेर अन्धभक्त, हर्कले हगेको गु पनि मिठो हुन्छ भन्न थालिसके। तर बाँकी जो जो हर्क साम्पाङका प्योर समर्थक थिए तिनीहरूले अहिले उल्टै गाली गर्न थालिसके क्या। त्यो भएर अब चाहिँ सुध्रिनु पर्यो हर्क साम्पाङज्यू। यो हर्क चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि थर्ड क्लासको भयो है, अब चाहिँ सुध्रिनु पर्यो यार।
एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ डेली डेली यार प्ले कार्ड लिएर आउने देखाउने, प्ले कार्ड लिएर आउने देखाउने, हुँदा हुँदा अब त सभामुखको पनि मुखमुखै लाग्ने। के गर्न सक्नुहुन्छ तपाईँहरू, के गर्न सक्नुहुन्छ तपाईँहरू, गर्नुहोस् भनेर भन्ने। हेर त यो के नैतिकता हो यो एउटा? यसले त नैतिकताकै आधारमा भए पनि हर्क साम्पाङको यो अभद्र व्यवहारका लाग्दा यसले हर्क साम्पाङले आफ्नो राजीनामा दिनुपर्ने हो कि सांसद बन्ने लायककै मान्छे होइन यो वास्तवमा।
यो हर्केको अजारक अति नै भइसक्यो है। बाहिर बाहिर यसले आन्दोलन गर्यो, सुकुम्बासी भड्कायो, चाहिने नचाहिने स्ट्याटस हाल्यो, हुँदा हुँदा सांसद भवनभित्र पनि यसले आन्दोलन गर्न सुरु गरिसक्यो। के जनताले यसलाई चाहिँ त्यो 3 सिट त्यही आन्दोलन गर भनेर पठाएको हो कि देश बनाउन भनेर पठाएको? पुरानोले वाक्क बनाएर, पुरानाले भ्रष्टाचार गरेर यो देशलाई खोक्रो बनाएर जनताले परिवर्तनको लागि त्यत्रो भोट दिएर पठाएको राजसभालाई यसले गर्न खोजेको के? यो गुठेले गर्न खोजेको के? यो गुठे देश बनाउन आएको हो कि जतिसुकै सरकारको विरुद्धमा चाहिँ लड्न र आन्दोलन गर्न आएको? यो त संसद भवनको मर्यादा विपरीत भयो। के हेरेर बसेको सरकारले यो गुठेले यति गन्जेसम्म? जनताले तपाईँहरूलाई यही गर्नको लागि भनेर भोट दिएर पठाएको, तपाईँहरूलाई 182 सिट यिनीहरूको चर्तीकला देख्नको लागि पठाएको हो कि यो देशमा चाहिँ कानुन लागोस्, यो देशमा पुरानाले गरेको राजनीति खतम गरेर नयाँले नयाँ चिज लिएर आउलान् भनेर चाहिँ भोट दिएको? यिनीहरूलाई कारवाही किन नगरेको? जे मनलाई त्यही बोल्दाखेरि, जे मनलाई त्यही गर्दाखेरि, हुँदा हुँदा संसद भवनभित्र यिनीहरूले यसरी विरोध गर्न थालेपछि अनि यिनीहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि चुपचाप लाएर बस्ने हो सरकार?
प्लान भनेको एक मात्रै हो के, कसरी हुन्छ प्रधानमन्त्रीलाई संसद भवनमा ल्याउने, प्रतिनिधि सभाको बैठकमा ल्याउने, बोल्न बाध्य बनाउने, बोल्दा बोल्दै कुनै शब्द चिफ्ले पनि हाल्छ कि हैन, त्यसपछि उसलाई फेरि त्यही चिफ्लेको शब्दले लिएर सामाजिक सञ्जालमा विवाद बनाउने र फेरि अनि ल हेर प्रधानमन्त्रीको करतुत यस्तो, यो त्यस्तो, यस्तो भन्ने भनेर अनि फेरि जनता उच्काउने। त्योभन्दा अरू केही कामै होइन के यो हर्क साम्पाङको कामै होइन।
यो हर्क साम्पाङ के भएको यार? यो मान्छेले त हदभन्दा बढी गर्न थालिसक्यो है। अब यो मान्छेले काम नै नपाएर बालेन शाहको यसरी खेदो खनेको पछाडि परेको हो कि खासमा के हो भने के कतै ढुङ्गा सुङ्गा बोक्न छ भनेदेखि यो मान्छेलाई बोलाएर अब बोकाउनुहोस् यार। यो मान्छेले काम नै नपाएर यो हदभन्दा बढी गर्दै हिँडिराखेको छ क्या। आज त हुँदा हुँदै केसम्म गरिसक्यो भन्दाखेरिमा बालेन शाहले चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भनेर लिखित विज्ञप्ति नै निकालेर राजीनामा मागिराखेको रहेछ क्या होइन। अब यो मान्छेलाई संसदको अब नियम विधि कानुन नै अब थाहा नभएको हो कि अब यो मान्छेले चाहिँ के सोचिराखेको छ होला भन्दाखेरिमा बालेन शाहले राजीनामा दियो भनेदेखि म प्रधानमन्त्री बन्न पाउँछु भनेर यसरी बालेन शाहको पछाडि परेर हुन्छ नि खेदो खनिराखेको जस्तो मलाई लागेको छ। हर्क साम्पाङलाई म यही भिडियोबाट के चाहिँ अब जानकारी गराउन चाहन्छु भन्दाखेरिमा बालेन शाहले प्रधानमन्त्री पदबाटै राजीनामा दिए पनि तिमी प्रधानमन्त्री बन्न पाउँदैनौ है। राजसभाको 182 सिट छ, राजसभाकै कुनै सांसद प्रधानमन्त्री बन्ने हो, तिमीले र्याल नकाडे पनि हुन्छ होइन। यो मान्छे के भएको भने के होइन, यो मान्छेले त्यो मेयरमा अब त्यो चुनाव जित्ने बेलामा पनि हुन्छ नि बालेन शाहकै त्यही लौरो देखाएर चुनाव जित्यो होइन। अब यो पछाडि अहिले यो 3 सिट पनि अब बालेन शाहले काठमाडौँमा मेयर हुँदाखेरिमा राम्रो काम गरेको, अब यो मान्छेले पनि धरानतिर अलिअलि ढुङ्गासुङ्गा बोकेर खोलै माथिबाट पाए बिछ्याएर भए पनि पानी ल्याएर खुवाएको कारणले अब यो मान्छेले अब यसपालि चाहिँ 3 सिट जितेको हो। अब यो मान्छेलाई के लाग्दैछ होला भन्दाखेरिमा अब मैले बालेन शाहको विरोधै गरेर बसिराखेँ भनेदेखि मैले अब अर्को चुनाव पनि जित्छु भनेर सोचिराखेको होला। तिमीले त्यसरी अब चुनाव जित्दैनौ है, जनताहरू लाटा छैनन्, अब त्यो माटो माटो गर्दै त्यो भावनामा बहकाएर चुनाव जित्छु भन्ने तिमीले सोचिराखेको छौ भनेदेखि अब चाहिँ तिम्रो यो सम्भव हुने छैन है। हद हुन्छ नि यार, अलि हदभन्दा माथि पनि जान हुँदैन क्या। अब बालेन शाहले अब हिजो भर्खर के भन्नुभएको छ भन्दाखेरिमा बालेन शाहको तर्फबाट हिजो स्वर्णिम वाग्लेले बोल्दै गर्दाखेरिमा बालेन शाहले चाहिँ अब यो वर्ष चाहिँ नीति नियम हुन्छ नि, कानुन चाहिँ अलि बलियो बनाउने, अर्को वर्षबाट चाहिँ अब विकासको योजनाहरू हामीहरूले अगाडि बढाउने भनेर अब बालेन शाहले अब त्यसरी हिँडिराख्नु भएको छ क्या होइन। भोलि विकासको योजना अगाडि सार्दै गर्दाखेरिमा कुनै पनि कानुनले चाहिँ हामीहरूलाई नरोकोस् हामीहरूको त्यो रफ्तारलाई भनेर अब त्यस्तो खालको कानुनहरू बनाउँदै हुनुहुन्छ। अब यो मान्छेले बुझ्दै बुझ्दैन, यो मान्छे के भएको, धरानको मान्छेले कसरी सहनु भएको छ होला यो मान्छेलाई भनेको क्या होइन। धरानको एउटा विकासको मुद्दा, एउटा केही योजनाहरू अगाडि सारेको छैन क्या, खालि बालेनकै विरोध गरेको छ, खालि सरकारकै विरोध गरेको छ। यो मान्छेलाई म सम्झाउँदा सम्झाउँदा हैरान भइसकेँ। अब तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो पनि हर्क साम्पाङसम्म पुर्याइदिनुहोस् र यो आइडीमा पनि फलो गरेर बस्नुहोला। यो मेरो न्यू आइडी हो, हामीहरू सँगसँगै हुन्छ नि। यो मान्छेलाई चाहिँ खबरदारी गर्न एकदमै जरुरी छ, हदभन्दा माथि अब उचालिसकेको छ है त। हस्, thank you, धन्यवाद।
हर्क साम्पाङको एक मात्रै उद्देश्य हो, एनी how प्रधानमन्त्रीलाई संसद भवन बोलाऊ, त्यही हो दर्शकबिनहरू। आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्ना प्रतिक्रियाहरू कमेन्ट एनी how comment गर्नुहोला है त। च्यानलमा पनि नयाँ हुनुहुन्छ भने म सधैँ भन्छु च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँको लागि दिन प्रतिदिन ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु।